नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी एसईई को लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर, जुन चाहिँ तपाईले नबुझी नहुने कुराहरू छन् हो, त्यो कुराहरू बेसिक भन्दा पनि बेसिक कुराहरू जुन चाहिँ तपाईले क्लास 10 को सर्ट क्वेसन गर्न बस्दाखेरि तपाईलाई थाहा छ क्लास 10 को ज्योमेट्रीबाट सर्ट क्वेसन पनि 8 मार्क्सको सोध्ने गर्छ हो, 8 या 9 मार्क्सको सोध्ने गर्छ। त्यसको लागि तपाईले जान्नै पर्ने बेसिक कुराहरू र हामी एसईईमा अहिलेसम्म सोधेका अल फर्म्याटहरू, ज्योमेट्रीको थ्योरमबाट रिलेटेडहरू, थ्योरमहरू अथवा ज्योमेट्रीबाट रिलेटेड क्वेसनहरू हामी सबै सोलुसन गर्न गइरहेका छौँ हो। त्यसैले यो भिडियो चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ है। तपाईले म्याक्सिमम हामी स्टुडेन्टहरू देख्छौँ थ्योरमहरू चाहिँ घोक्ने अनि सर्ट क्वेसन चाहिँ छोडिदिने हो ज्योमेट्रीमा। त्यो चाहिँ सबैभन्दा ठुलो विकनेस हो। त्यहीलाई चाहिँ हटाउनलाई हामीले के ल्याएका छौँ भन्दाखेरि तपाईहरूको इक्जाम बेस्ट बनाउनलाई हामीले चाहिँ के ल्याएर आएका छौँ भन्दाखेरि हामी set solution with all format भनेर भनेका छौँ। अहिलेसम्म एसईईमा सोधिएका सेटबाट रिलेटेड क्वेसनहरू अथवा थ्योरमबाट रिलेटेड क्वेसनहरू हामी सम्पूर्ण फर्म्याटहरू ल्याएर आएका छौँ हो। त्यसैले तपाई ढुक्क हुनुहोस् कि यति फर्म्याट तपाईले गर्नुभयो भने यति गरेको क्वेसनहरूलाई हामीले एउटा फर्म्याटहरू दिन्छौँ तपाईलाई। यो फर्म्याटमा रहेर र केही बेसिक स्किलहरू, बेसिक नलेजहरू तपाईसँग भयो भने तपाई 100% तपाईको इक्जामिनेसन हलमा सल्भ गर्न सक्नुहुन्छ। त्यसैले तपाई ढुक्क हुनुहोस् कि हामी चाहिँ अब एसईईमा सोधेका ज्योमेट्री, स्पेसल्ली हामी थ्योरमबाट सोधेका सर्ट क्वेसनहरू डिल गर्न गइरहेका छौँ हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। तपाईको एक मिनेट पनि खेर नफालेर तपाई के गर्नुहोस् त भन्दा नेपाल अनलाइन स्कुलले तपाईलाई प्रोभाइड गरेको प्लेटफर्म हो, यो तपाईको सेवाको लागि हो। हामी 77वटै जिल्लामा 24 घण्टा उपलब्ध हुन्छौँ हो। हामी एनी टाइम एनी वेयर हो, तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी अफलाइन भने अफलाइन र अनलाइन भने अनलाइन तपाईको सेवाको निम्ति हामी निरन्तर लागिरहेका छौँ। त्यसैले यो कुनै प्रफिट अर्गनाइजेसन होइन, यो नन प्रफिट अर्गनाइजेसन हो। एउटा गरिब नेपालीलाई कसरी शिक्षित बनाउने हो, हरेक नेपालीको पढ्ने रहर कसरी पुरा गर्ने भन्ने कुरासँग मात्रै हाम्रो सम्बन्ध रहेको छ, ताकि हामी यो युट्युबमा भिडियो हालेर पैसा धेरै कमाउने भन्ने त्यो चाहिँ एकदमै गलत थिङ्किङ हो। त्यो एकदमै बिल्कुल यो एकजनाले मात्रै गरेको होइन, एउटा सिँगै ठुलो टिम भएर ठुलो टिमहरू मिलेर हामीले गरेका छौँ। एकदमै ठुलो एक्सपर्टहरूको साथ सहयोग छ। त्यसैले तपाईँको करियरसँग सम्बन्धित कुनै पनि समस्या भएमा, कुनै पनि अप्ठ्यारो परेमा हो, हामीलाई जतिखेर पनि तपाईँले हाम्रो हेल्प लिन सक्नुहुन्छ। हामी भनेको तपाईँलाई त्यो सम्बन्धित एक्सपर्टहरूलाई भेटेर तपाईँको समस्याको समाधान गर्नेछौँ। त्यो चाहिँ हामीले फ्रीमा प्रोभाइड गरेको तपाईँलाई एउटा कन्सल्टिङ वर्क हो। हामी सोसल वर्कमा छौँ। हामी निरन्तर देशको लागि, देशमा केही फ्री एजुकेसन भयो भने केही चेन्जहरू ल्याउन सकिन्छ, सबै शिक्षित भयो भने केही न केही हामी नै चेन्ज गर्नुपर्छ, हामीले चेन्ज गर्न सकिन्छ भनेर लागि परेका छौँ। र यसमा पनि तपाईँहरूले नेपाल अनलाइन स्कुलको कन्टेन्टहरू सेयर गरेर, आफ्नो साथीभाइबिच छलफल गरेर हो, हामीलाई सेवा सल्लाह सुझाव दिएर तपाईँहरूले यसमा हेल्प गर्न सक्नुहुन्छ। तपाईँको हेल्प सल्लाह सुझावको लागि हाम्रो 24 घन्टा हाम्रो मोबाइलहरू, हाम्रो म्यासेजहरू, हाम्रा इमेलहरू तपाईँहरूलाई उपलब्ध हुनेछन्। तपाईँले आफूलाई मन नपरेको कुरा अथवा मन परेको कुरा अथवा यसरी अगाडि बढ्नुहोस् भनेर जुन पनि बेला जतिखेर पनि भन्न सक्नुहुन्छ। त्यसैले एकदमै इम्पोर्टेन्ट। अब चाहिँ हामी कन्टेन्टतिर धेरै कुरा नगरेर कन्टेन्टतिर जान्छौँ, किनभने तपाईँ इक्जामिनेसनको तयारीमा हुनुहुन्छ। अब आउँदै गरेको एसईई इक्जामिनेसनको लागि चाहिने एकदमै एकदमै चाहिने कुराहरू जुन चाहिँ म्याक्सिमम स्टुडेन्टहरूले, टपर टपर स्टुडेन्टहरूले पनि स्किप गरेको पाइन्छ है यो। तर एकदमै सजिलो छ। तपाईँले थ्योरम बुझ्नुभएको छ र तपाईलाई 6, 7, 8, 9 क्लासको ज्योमेट्रीको बेसिक छ भने तपाईले यो नपढे पनि पास गर्नुहुन्छ। तपाईलाई थ्योरमको चाहिँ तपाईलाई स्टेटमेन्ट थाहा छ। हामीले पढेका 7वटा थ्योरम थियो हो, 3वटा थ्योरम हामीले प्यारलग्रामबाट पढ्यौँ भनेपछि 4वटा थ्योरम हामीले सर्कलबाट पढेका थियौँ हो। ती 3वटा थ्योरमको स्टेटमेन्ट है, मैले प्रुफ भनेको होइन है, प्रुफ गर्न हामीले चाहिँ सिकाएको छौँ, त्यसको लागि प्र्याक्टिस गराउनु होला भनेका छौँ हो। त्यो 7वटा थ्योरमको प्रुफ र स्टेटमेन्ट र तपाईले केही सानो बेला पढेका ज्योमेट्रीका बेसिक कुराहरू छ भने तपाईले यो सेक्सन पढ्नै पर्दैन है हो। त्यसैले हामी 100% तपाईले यो भिडियो एउटा पनि स्किप नगर्नुहोला। हामी स्टेप वाइज तपाईलाई 6, 7 देखि नै हामी यो अपग्रेड गर्नेछौँ ज्योमेट्रीमा। त्यो हरेक धेरै स्टुडेन्टको यो थ्योरम छ भन्दा बित्तिकै यसमा इन्ट्रेस्ट घट्दै गएको पाइन्छ, तर त्यस्तो होइन, यो एकदमै सजिलो रहेको छ। एकदमै हामी सजिलो तरिकाले बुझ्नेछौँ, एकदमै हामी बच्चा बेलामा पढेको कन्सेप्टहरू युज गरेर हामी 10 क्लासको ज्योमेट्रीको सर्ट क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। तपाईलाई पास गराउनलाई एकदमै सजिलो हुन्छ। फेरि तपाईको विदाउट क्यालकुलेसन पनि कति म्याक्सिमम एन्सर विदाउट क्यालकुलेसन आउँछ। त्यहाँ चाहिँ तपाईलाई जस्ट सानो कन्सेप्ट सोधिएको हुन्छ हो, त्यो कोही कन्सेप्ट चाहिँ तपाईले 6, 7 मा पढ्नुभएको हुन्छ, तर तपाईले भुलेर या पढ्दाखेरि केयर नगरेर यो चाहिँ तपाईले छोड्नुपर्ने बाध्यता हुन्छ। त्यसैले चाहिँ तपाईको इरर, यो ज्योमेट्री सेक्सन भनेको यस्तो सेक्सन हो जहाँ चाहिँ इरर एकदमै कम आउँछन् है। तपाईले 100% गर्नुभयो भने इरर एकदमै कम आउने गर्छन् हो। त्यसैले हो ती प्र्याक्टिसको लागि हामीले तपाईलाई सबै खालको फर्म्याटहरू नेपाल अनलाइन स्कुलले तपाईलाई प्रोभाइड गर्नेछ र त्यसको लागि हामी 6 क्लासदेखिको ज्योमेट्रीको बेसबाटै जानेछौँ हो। हामी सिधै 10 क्लासको पनि जाँदैनौँ हो। सिधै 10 क्लासको जाँदाखेरि तपाईलाई केही अप्ठ्यारो पर्न सक्छ हो। त्यही भएर हामी 6 क्लासको नै बेसबाट हामी जानेछौँ। त्यसमा चाहिँ तपाईँ निश्चिन्त हुनुहोला। 100% तपाईँले यो क्वेसनहरू कभर गर्न सक्नुहुन्छ, त्यसमा ढुक्क हुनुहोस् र तपाईँ हाम्रो यो फर्म्याटलाई फलो गर्दै अगाडि बढ्नुहोस्। हामी अब क्वेसनमा जाउँ। क्वेसनमा जानुभन्दा पहिला तपाईले ज्योमेट्रीमा जान्नै पर्ने बेसिक केही कुराहरू लेख्छौँ, जुन चाहिँ तपाईले हामी फर्स्ट अफ अल हामी चाहिँ यो थ्योरमकै कन्सेप्टहरू लेख्छौँ, जुन चाहिँ हामी थ्योरममा गरेका थियौँ हो। यो कन्सेप्ट चाहिँ अब चाहिँ हामी थ्योरमका स्टेटमेन्टहरू लेखौँ हो, जुन चाहिँ निकै इम्पोर्टेन्ट स्टेटमेन्टहरू रहेका थिए हो। एउटै आधार र उही समानान्तर रेखा बीच रहेका समानान्तर हो, मैले भने उही समानान्तर रेखा र उही आधारमा बनेका, उही समानान्तर रेखा र उही आधारमा बनेका दुईटा सचको क्षेत्रफल बराबर हुन्छ है। ल हामी लेखौँ एक नम्बरमा तपाईले जान्नै पर्ने कुरा है, तपाईले एसई एक्जामिनेसनमा जान्नै पर्ने कुराहरू हामी लेख्दैछौँ हो। ल, the area of a parallelogram standing on same base and between same parallel line are equal है। यो चाहिँ तपाईलाई म्याक्सिमम सोध्ने क्वेसन हो। थ्योरममा पनि हामीले यसको प्रुफ गरिसकेका छौँ। अब चाहिँ हामी यसको स्टेटमेन्ट युज गरेर, यसको कन्सेप्ट युज गरेर हामी सर्ट क्वेसनसँग डिल गर्छौँ। यो भनेको हाम्रो यो क्वेसन हुन आउँछ, यो भयो हैन, एउटै बेस र उही समानान्तर रेखा भनेका थियौँ हो। हामीले बेस एउटै बनायौँ हो। ल हाम्रो चाहिँ यहाँ के भइसकेको छ भने उही बेस भनेको एबी हामीले यहाँ बेस मान्यौँ भने यो चाहिँ समानान्तर रेखा एबिसिडी भन्ने हाम्रो समानान्तर रेखा छ, प्यारलल लाइन भनेर भन्छौँ हो। यसमा दुईटा तपाईँले देख्नु एबिसिडी भनेपछि यो ई भन्ने चाहिँ एउटा प्यारलग्राम रहेको छ है। यहाँ लेखौँ एबी ई र सी है, हेर्नु होला है, एबी ई र सी भन्ने एउटा प्यारलग्राम हो। हामी एरिया है, area of ABEC is equal to अर्को हाम्रो प्यारलग्राम एबिडिएफ लेखौँ हो, एरिया अफ एबिडिएफ हुन्छ भनेर हामीले यो कन्सेप्ट चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। तपाईँले सल्भ गर्नु एसईको इक्जामिनेसन हलमा जानुभन्दा पहिला जान्नै पर्ने कुरा चाहिँ यो हो है। यसको एउटा दुईटा कन्डिसन थियो हामीले याद गर्नुपर्ने है, हामी यो थ्योरीमा मात्रै कन्डिसन, दुईटा कन्डिसन भनेको के हो भनेपछि they must be in same parallel line हो and standing on the same base है। यो कुरा चाहिँ हुन्छ। यसमा तपाईँको रेक्ट्याङ्गल पनि हुनसक्छ, स्क्वायर पनि हुनसक्छ है, यो चाहिँ एउटै हो है। अरू एउटा हामीले यो पढेका थियौँ भनेपछि अर्को हाम्रो रहेको थियो हाम्रो नेक्स्ट थ्योरम चाहिँ रहन्छ ओके पेज ओके हैन। अब नेक्स्ट थ्योरम हामी 2 नम्बर थ्योरम 2 हाम्रो 2 रहन्छ भनेपछि the area of triangle is half of the area of parallelogram standing on same base and between same parallel line है। हामीले सानैदेखि पढेका एउटा म लेख्न गइरहेको छु। हामीले सानैदेखि प्यारलग्रामलाई बाइसेक गर्यो भने हो, बाइसेक गर्यो भने के बन्छ त भन्दाखेरि प्यारलग्रामलाई बाइसेक गर्यो भने दुईटा ट्रायङ्गल बन्छन् है। यो एउटा ट्रायङ्गल देख्नुहुन्छ भनेपछि अर्को चाहिँ हाइलाइट नभएको अर्को ट्रायङ्गल देख्नुहुन्छ है। यो एउटा ट्रायङ्गल बनायो भनेपछि अर्को एउटा ट्रायङ्गल हुन्छ र यसले बाइसेक्टरले बाइसेक गर्दाखेरि यो एरिया हो ल, जस्तै एबिसिडी भन्ने एउटा प्यारलग्राम थियो, अब चाहिँ एबिसी भनेर एसी भन्नेको बाइसेक्टर छ, यो एसी भनेको बाइसेक्टर छ भने area of ABC is equal to area of triangle ADC भनेर हुन्छ भनेर यो चाहिँ हामीले सानैदेखि पढ्दै आएको कन्सेप्ट हो। यसैलाई हल्का मोडिफाई गरेर हामीले 10 क्लासमा प्यारलग्रामको थ्योरम पढ्यौँ। थ्योरम नम्बर 2 मा के भनिएको छ भन्दाखेरि एउटै बेस र उही समानान्तर रेखामा भएको, एउटै बेस र उही समानान्तर रेखामा भएको, एउटै बेस र उही समानान्तर रेखा भनेपछि समानान्तर रेखा भयो हैन, मा रहेको ल ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ भन्दाखेरि बराबर हुन्छ भनेर हामीले यहाँ 10 क्लासको थ्योरम नम्बर 2 मा पढेका थियौँ हो। यो चाहिँ हामी यहाँ गर्न गइरहेका छौँ है। ल है, अब हामीले यहाँ यो बनाइसकेका छौँ। यो भनेको एबी हो, सिडी भनेको हाम्रो एउटा थ्योरमको के छ भन्दाखेरि यो उही बेस भनेको AB between the same parallel line भनेको यो दुईटा प्यारलल लाइन छ भन्न खोजेको। र हाम्रो यो थ्योरमले चाहिँ के भन्न खोजेको छ भनेपछि triangle ABC is equal to 1/2 of triangle ABD, यो सी राखौँ, सी एबिडिसी अथवा एबिसिडी भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ भनेर यो चाहिँ तपाईँले जान्नै पर्छ है। यो जान्नु भएन भने तपाईँले यो थ्योरम पढिसकेपछि त्यसको एप्लिकेसनको रूपमा सर्ट क्वेसनलाई सोध्ने गर्छ। यो चाहिँ हामीले यहाँ बनाएका छौँ हो, यो चाहिँ तपाईँले जान्नुपर्छ है। अब हामी अर्को नेक्स्ट थ्योरमतिर जाउँ हो। नेक्स्ट थ्योरम रहेको थियो हाम्रो एरिया अफ, 3 नम्बर थ्योरममा थियो area of triangle standing on same base and between same parallel lines are equal हो। हामीले के भनेका छौँ भनेपछि एरिया अफ ट्रायङ्गल्स भनेपछि अब हामी चाहिँ यहाँ बनाउन गइरहेका छौँ। यो चाहिँ यस्तो हुन्छ है, हामीले सेम बेस बनायौँ दुईटा ट्रायङ्गलको लागि र सेम प्यारलल लाइन बनायौँ। ल यो चाहिँ बनिसकेको छ हाम्रो। त्यसपछि चाहिँ हाम्रो के हुन्छ ल हो, यो चाहिँ हाम्रो एबी भनेपछि सेम बेस हो भनेपछि सिडी भनेपछि हाम्रो एबिसिडी भनेको सेम प्यारलल लाइन हो भनेर तपाईँले यसरी बुझ्नुपर्छ है।